नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2079 साल जेठ 7 गते शनिबार, ईस्वी सम्वत 2022 मे 21 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, जेठ कृष्ण पक्ष षष्ठी तिथि, उत्तराषाढा नक्षत्र बिहान 6:23 रहनेछ। तदुपरान्त श्रवण नक्षत्र सुरु हुनेछ। शुक्ल योग, गरकरण, आनन्दादि योगमा चर योग रहेको छ। आज चन्द्रमा मकर राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री पूजाको लागि साइत जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:14 भयो भने सूर्यास्त साँझ 6:48 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कुनै पनि कार्यहरू सुरु गर्नुभयो भने पक्कै पनि त्यसले तपाईलाई आशातीत रूपमा अपेक्षा गरिए अनुसारको परिणाम दिनेछ, नतिजा भित्राउन सकिनेछ। त्यसैगरी आजको दिनमा दाजुभाइसँगको सहकार्यबाट गरिएका कामहरूले अझ बढी सफलता प्राप्त गर्न सकिनेछ भने भूमि भवन वाहनको कारोबारबाट, जग्गा जमिन सम्बन्धी लेनदेनबाट अथवा कृषि कर्महरूबाट पनि मनज्ञ रूपमा आम्दानी प्राप्त गर्न सकिने, आम्दानी बढाउन सकिने अवस्था रहेको देखिन्छ। त्यसैगरी सन्तान पक्षका क्रियाकलापहरूबाट तपाईँका मनमा सन्तोष उत्पन्न हुनेछ। उनीहरूको कर्मबाट तपाईँ अत्यन्तै हर्षित बन्नुहुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। थोरै सफलता प्राप्त गर्नको लागि पनि अलि बढी मेहनत, कठोर परिश्रमको बलमा मात्र सफलता प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको छ। त्यसैगरी यात्राको क्रममा केही व्यवधानहरू सिर्जना हुन सक्छन्, केही अवरोधहरू सिर्जना हुन सक्छन्। यात्राको क्रममा केही सजग भएर अगाडि बढ्नुहोला। जोखिमपूर्ण काममा काम गर्नेहरूले पनि धेरै नै सावधानी अपनाउनु पर्ने अवस्था रहेको देखिन्छ। स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छन्, शत्रुहरूबाट प्रताडित बन्नुपर्ने अवस्था पनि रहेको छ, त्यसतर्फ पनि ख्याल गर्नुहोला।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा बोलीको कारणले गर्दाखेरि महत्त्वपूर्ण कार्य सिद्धि गर्नको लागि सहयोग पुग्नेछ, तपाईँको बोली बिक्नेछ। त्यसैगरी आजको दिनमा अनपेक्षित रूपमा आय आर्जन गर्न सकिने अथवा आम्दानी बढाउन सकिने, आम्दानीका विभिन्न अवसरहरू जुर्ने अवस्था पनि रहेको देखिन्छ। त्यसैगरी मान सम्मान वृद्धि हुनेछ, मान सम्मानमा वृद्धि हुनेछ, तपाईँका कामहरूले प्रशंसा पाउनेछन्, कामको उचित मूल्याङ्कन हुनेछ र नयाँ खालका जिम्मेवारीहरू पनि प्राप्त गर्ने अवसर मिल्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा कुनै नयाँ काम सुरु गर्दै हुनुहुन्छ, कुनै नयाँ योजना लागू गर्दै हुनुहुन्छ भने पक्कै पनि त्यसले तपाईँलाई दीर्घकालीन रूपमा पनि फाइदा दिलाउनेछ अथवा त्यसले अनुकूल नतिजा भित्राउन सहयोग गर्नेछ। त्यसैगरी आजको दिनमा दाम्पत्य जीवन, पारिवारिक जीवनमा पनि अनुकूल अवस्था सिर्जना हुनेछ र परिवारको सहयोगमा महत्त्वपूर्ण कार्यहरू सिद्धि गर्न सकिनेछ। तथापि आजको दिनमा प्रेम जीवनमा भने केही खटपट हुने अथवा एकअर्काको भावना नबुझ्दाखेरि केही मिसअन्डरस्ट्यान्डिङको अवस्था सिर्जना हुन सक्ने अवस्था पनि रहेको छ, त्यसतर्फ केही ध्यान दिनुहोला।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा तपाईँलाई फाइदा दिलाउनेछ। नयाँ खालका लगानीका क्षेत्रहरू प्राप्त हुने अवस्था रहेको देखिन्छ। त्यसैगरी काम गर्ने उत्साहमा वृद्धि हुनेछ, काम गर्ने क्षमतामा वृद्धि हुनेछ। थोरै मेहनतमै धेरै उपलब्धि हासिल गर्न सकिने, कार्यक्षेत्रमा समझदारी विकास हुने, आफूलाई दिएका जिम्मेवारीहरू पुरा गर्न सकिने, त्यसैगरी नयाँ खालका अवसरहरूले पनि तपाईँलाई पछ्याउनेछन्। आजको दिन अनुकूल छ, सदुपयोग गरेर अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आय आर्जनका क्षेत्रहरू वृद्धि हुनेछन्। त्यसैगरी सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। त्यसैगरी दाम्पत्य जीवनमा देखिएको असमझदारी हल भएर जानेछ। स्वास्थ्य समस्याहरू निरूपण भएर जानेछन्। मुद्दा मामिला विवादहरूबाट मुक्ति पाउने अवस्था रहेको छ भने तपाईँका कामको उचित मूल्याङ्कन हुनेछ। कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगमा आफ्ना कामहरू सहजैसँग पुरा गर्न सकिने अवस्था रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विभिन्न खालका प्रशासनिक झन्झटहरू बेहोर्नुपर्ने अवस्था रहेको देखिन्छ। सरकार पक्षबाट केही पीडित हुनुपर्ने अथवा दण्ड जरिवानामा पर्न पर्ने सम्भावना पनि रहेको देखिन्छ भने कार्यक्षेत्रमा पनि साथीभाइहरूसँग विभिन्न खालका विवादहरू उत्पन्न हुन सक्ने अवस्था रहेको छ। त्यसैगरी विश्वास गरिएका व्यक्तिले नै विश्वासघात गर्ने, मित्रजनबाट धोका हुने, पारिवारिक जीवन पनि अत्यन्तै तनावग्रस्त हुने अवस्था रहेको देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। भाग्य बलको सकारात्मक प्रभावको कारणले गर्दाखेरि थोरै मेहनतमै धेरै उपलब्धि हासिल गर्न सकिने अथवा सफलता प्राप्त गर्न सकिने अवस्था रहेको छ। दाजुभाइको सहयोगबाट गरिएका कामहरूबाट अझ बढी सफलता प्राप्त गर्न सकिने अवस्था रहेको छ भने धार्मिक र सांस्कृतिक क्षेत्रमा सहभागी भइनेछ। सामाजिक र सेवामूलक तथा राजनीतिक क्षेत्रमा काम गर्नेहरूले आफ्नो प्रभाव, आफ्नो प्रभुत्व, आफ्नो साखलाई अझै बढी वृद्धि गराएर अगाडि बढ्न सक्नेछन्।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा बोल्दाखेरि केही समस्या हुन सक्छ। बोलीको कारणले गर्दाखेरि विवादहरू सिर्जना हुन सक्छन्। आफन्तमा कलह, छिमेकीमा विवादहरू उत्पन्न हुन सक्छ। त्यसकारणले गर्दाखेरि बोल्दाखेरि आजको दिनमा धेरै नै सजगता अपनाउनु पर्ने हुन्छ। त्यसैगरी यात्राको क्रममा केही कष्टकर अवस्था झेल्नुपर्ने अवस्था हुन सक्छ। व्यापार व्यवसायमा नोक्सानीको अवस्था पनि सिर्जना हुन सक्छ। त्यसै गरी धनमाल चोरी हुन सक्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिन केही चुनौतीपूर्ण छ, ख्याल गरेर अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा दाम्पत्य जीवन अत्यन्तै सुमधुर भएर अगाडि बढ्नेछ। जीवनसाथीको सल्लाहमा, सहयोगमा गरिएका कामहरूबाट उचित रूपमा प्रतिफल प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायको अवस्था अत्यन्तै अनुकूल बन्नेछ। त्यसैगरी तपाईँका कामको उचित मूल्याङ्कन हुनेछ। कामहरूले सर्वत्र प्रशंसा पाउनेछन्, तारिफ हुनेछ, कसैले उपहारहरू दिन सक्छ। त्यस कारणले गर्दाखेरि आजको दिनमा अध्ययन अध्यापनको क्षेत्र पनि, बौद्धिक क्षेत्र पनि अत्यन्तै सफल दिशातर्फ जानेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा निर्णय क्षमतामा वृद्धि हुनेछ। शुभ खालका समाचारहरू प्राप्त हुनेछन्। भोलिको सकारात्मक प्रभाव बढेर जानेछ। देखिएका विवादहरू कसैसँगको मनमुटाव अन्त्य भएर जानेछ। पारिवारिक जीवन अत्यन्तै सुमधुर हुनेछ। त्यसैगरी विलासिताका वस्तुहरू खरिद गर्ने योग रहेको देखिन्छ भने भूमि, भवन, वाहन सम्बन्धी कारोबारबाट पनि मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने, मुनाफा आर्जन गर्न सकिने अवस्था रहेको देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा पेटमा समस्या सिर्जना हुन सक्छ, गडबडीहरू उत्पन्न हुन सक्छ। खानपान र जीवनशैलीलाई ख्याल गरेर अगाडि बढ्नुहोला। शत्रुहरूले तपाईँका कामहरूलाई बिगार्न खोज्नेछन्, तपाईँका कामहरू अवरोध गर्न सक्नेछन्। उनीहरूबाट सजग भएर, चनाखो भएर अगाडि बढ्नुहोला। त्यसै गरी कसैले अपमान गर्न सक्छ, कसैले बेइज्जती गर्न सक्छ अथवा हात लाग्नै लागेका अवसरहरू फुत्किन सक्छन्। त्यसतर्फ सानो लापरवाहीको कारणले गर्दाखेरि पनि ठुलो खालको नोक्सानी बेहोर्नुपर्ने अवस्था हुन सक्छ। त्यसतर्फ पनि ख्याल गर्नुहोला। र यो सँगै तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिफलमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्ने बारेमा त्यो जानकारी प्रस्तुत गरिसकेका छौँ र तपाईँले आफ्नो कर्महरूलाई, आफ्ना क्रियाकलापहरूलाई सदैव सकारात्मक दिशातिर अगाडि बढाउनु भयो भने पक्कै पनि ग्रहमा भएको नकारात्मक प्रभाव, राशिमा देखिएको कुप्रभावलाई पनि केही न केही रूपमा शान्त गराएर सकारात्मक फललाई अझै बढाएर अगाडि बढ्न सकिनेछ। त्यसअनुसार फल प्राप्त गर्न सकिनेछ। र यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।